फाइनल्ली हिजो मैले दुईवटा ट्रेड हालेको थिएँ, दुइटै ट्रेडले स्टप लस हिट गर्यो, त्यो पनि मेरो 60K funded च्यालेन्जमा। म 3% प्रफिटमा थिएँ, 2% मात्र मलाई चाहिन्थ्यो। त्यो दुइटै ट्रेडले यदि टिपी हानेको भए मैले मेरो च्यालेन्ज कटाएर म फन्डेड हुन्थेँ, तर स्टप लस हिट गर्यो, त्यो त केही छैन। अनि आज पनि मैले दुईवटा ट्रेड हालेको थिएँ, जिबिपी युएसडी र एयुडी युएसडी, दुइटै बाई थियो। जिबिपी युएसडीले चाहिँ स्टप लस हिट गरेर फेरि मेरै मैले जुन प्रेडिक्ट गरेको थिएँ त्यतातिर गएको छ। एयुडी युएसडी चाहिँ अझै पनि प्रफिटमै रन भइरहेछ, तर म ओभरअल अब 2% मात्र प्रफिटमा छु। मेरो 1% प्रफिट चाहिँ हिजोको दुईवटा स्टप लस र आजको एउटा स्टप लसले लिएर गयो। अब मेरो लस भनेर सुन्ने बित्तिकै कतिजनालाई चाहिँ भिडियो क्लोज गरेर जान मन लाग्यो होला होइन। ठिक छ, तपाईँहरू जानुपर्ने भनेको चाहिँ जसले धेरै एडिट गरेर अनि यताउता फ्रड डकुमेन्टहरू बनाएर झुक्काउन, मान्छेहरूलाई झुक्काउन कोर्स बेच्नलाई ट्राई गरिरहेछ, त्यस्तोहरूसँग जान खोज्नु भयो होला, जानु होला। तपाईँहरू चाहिँ जो जो चाहिँ एकदम जेन्युन अनि रियल ट्रेडर बन्न खोज्नु भएको छ अथवा हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो भिडियो हेर्नु होला। किनभने स्टप लस भनेको ट्रेडिङमा नभई नहुने कुरा हो। जति स्टप लस भयो हामी अझै धेरै अवेर हुन्छौँ। जस्तै मेरो 3टा स्टप लस भयो, अब म अझै धेरै अवेर छु, भोलि मेरो ट्रेड मैले अझै धेरै राम्रोसँग लिन सक्छु। स्टप लसले चाहिँ हामीलाई सिकाउँछ, अझै अगाडि बढ्नलाई सिकाउँछ। अनि स्टप लस सधैँ हुन्छ, स्टप लसमा चाहिँ दुःख हुनुपर्ने अनि स्याड हुनुपर्ने, मेरो आज स्टप लस हिट गर्यो लसमा गयो भन्नुपर्ने कुरै छैन। यो त कस्तो हो भने सधैँ ओह्रालो पछि उकालो आउँछ, उकालो पछि ओह्रालो आउँछ नि, त्यस्तै आइरहेको छ गइरहेको छ। अब यसपछि फेरि ओह्रालो आउँछ, आनन्दले सर तल जान सकिन्छ। अब मेरो ट्रेडले फेरि टेक प्रफिट हान्यो भने मेरो पास त हुन्छ नि त, अझै त्यही पनि म 2% अप नै छु। सो केही पनि त्यो वरि गर्नुपर्ने कुरा, डराउनु पर्ने कुरा छैन। यो चाहिँ भयो मेरो स्टप लसको कुरा। अनि जुन अहिले प्रफिटमा चलिरहेको छ एयुडी युएसडी, हजुरहरूले देख्न सक्नुहुन्छ। यो दुइटै मेरो आजको जुन ट्रेड छ त्यसको सेटअप पनि मैले माथि देखाइरहेको छु, यो पनि हेर्नु होला। यो हप्ता चाहिँ फन्डेड च्यालेन्ज कटाउने प्लान थियो, तर मार्केटलाई के थाहा मैले फन्डेड च्यालेन्ज गर्दैछु अनि यो हप्ता कटाउन खोज्दैछु भन्ने। मार्केटले त आफ्नो काम गर्छ अनि हामी मार्केटको फलो गर्छौँ, मार्केटले हाम्रो फलो गर्दैन। त्यसैले जे हुन्छ राम्रै हुन्छ। अब भोलिदेखि फेरि अझै स्ट्रङली जानुपर्छ, केही पनि मिस्टेक गरेको छैन, त्यसैले म एकदम खुसी छु। मेरो स्ट्राटेजी अनुसार मैले जे फलो गर्नुपर्ने थियो मैले फलो गरेकै छु। मेरो स्ट्राटेजी हजुरहरूलाई थाहा नै छ, मेरो विन रेट जम्मा 30%, 30% भनेको 10वटा ट्रेड हाल्यो भने 7वटा ट्रेडले त स्टप लस हिटै गर्छ। अहिले मेरो लगातार दुईवटा अथवा आज 3टा स्टप लस भयो, मेरो त 15वटासम्म पनि लगातार स्टप लस हिट गर्न सक्छ। त्यसैले त्यसमा डराउनु पर्ने अथवा ओहो आत्तिनु पर्ने त्यो कुरै छैन। यो भइरहेको हो, हिजो अस्ति पनि हुन्थ्यो, त्योभन्दा अगाडि पनि हुन्थ्यो। त्यसैले हजुरहरूलाई चाहिँ मैले आफ्नो प्रफिट मात्र होइन लस पनि सेयर गर्नुपर्छ भनेर आज चाहिँ लसको पनि भिडियो बनाएको छु। यदि हजुरहरूलाई मन पर्यो भने लाइक गर्नुहोला अनि म अझै पनि यस्तै लसवाला भिडियोहरू बनाएर हजुरहरूलाई अझै प्रफिटेबल हुनलाई हेल्प गर्नेछु। किनभने ट्रेडिङमा बेस्ट लुजर्स विन, यो किताब हजुरहरूले पढ्नु भएको छैन भने पढ्नु होला। ट्रेडिङमा चाहिँ जसले राम्रोसँग हार्न सिक्छ लास्टमा त्यसले नै जित्छ। त्यसैले अल्टिमेटली हजुरहरूलाई जित्नु छ भने हार्न सिक्नुहोस्, मैले जसरी है त। ल अब अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलको लागि thank you so much for watching, bye bye.